के हजुरहरूको ब्लडको टेस्टको रिपोर्टहरू यति धेरै छ, हजुरले धेरै टेस्टहरू गराउनु भयो र पनि हजुरको रोग पत्ता लागिरहेको छैन, हजुरले धेरै डक्टरलाई भेटिसक्नुभयो र पनि हजुरलाई निको भइरहेको छैन भने हजुरहरूलाई दुईटा प्रब्लम हुनसक्छ। Number 1 fibromyalgia, number 2 somatoform disorder. यो भनेको एउटा नसाको रोग हो जसको उपचार केही पनि छैन। हजुरहरूलाई हुने समस्याहरू भनेको के के हुन्छ त भन्दाखेरि हजुरहरूको जोर्नी दुख्ने समस्याहरू हुन्छ, हजुरहरूलाई थकान बेसी हुन्छ, हजुरहरूलाई मुड स्विङ हुन्छ, कहिलेकाहीँ तपाईँहरू एकदम राम्रो मुडमा हुनुहुन्छ, कहिलेकाहीँ तपाईँहरू एकदम रिसाउने गर्नुहुन्छ भने हजुरहरूलाई दुईटा कारणले गर्दाखेरि हुनसक्छ। Number 1 somatoform disorder, number 2 fibromyalgia. हजुरहरूले यसमा डक्टरले लेख्ने मेडिकेसनहरू भनेको दुखाइ छ भने पेन किलर लेखिदिनुहुन्छ, नसाको समस्या छ भने नसाको दबाईहरू लेखिदिनुहुन्छ। तर यसको फरमोस्ट ट्रिटमेन्ट भनेको हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हजुरहरूले दिनदिनैको एक्टिभिटिजलाई चेन्ज गर्नु पर्यो। भनेको मतलब हजुरहरूले रिक्रिएसनल एक्टिभिटिजहरू जस्तै स्विमिङ गर्ने, साइक्लिङ गर्ने, अनि त्यसपछि आएर चाहिँ हजुरहरूले अलिकति एक्टिभिटीहरू बढाउनु पर्यो। जस्तै हजुरहरू जिम गएर एक्टिभिटी बढाउनुहुन्छ कि होइन, हजुरहरू डान्सिङ गरेर एक्टिभिटी बढाउनुहुन्छ कि या जुम्बा क्लासेस गरेर बढाउनुहुन्छ कि है। So you have to be active, हजुर एक्टिभ हुनु पर्यो, हजुरले एकदमै एक्टिभ लाइफस्टाइल बिताउनु पर्यो है। You need a counsellor, हजुरले एउटा काउन्सलर डक्टरलाई भेट्नु पर्यो जसले चाहिँ हजुरलाई सम्झाउँछ, बुझाउँछ है। सो हजुरले बेसिकली कीर्तन भजन गर्ने, योगातिर ध्यान दिने, मेडिटेसन गर्ने। किनभने लङ टर्म दबाई खाएर हजुरलाई निको त हुन्छ, तर त्यो भनेको हजुरले दबाई खानुन्जेलसम्म मात्रै निको हुन्छ। जुन दिन हजुरले दबाई छोड्नुहुन्छ हजुरलाई फेरि सिम्टम्सहरू, फेरि समस्याहरू सुरु हुन्छ। सो हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो एउटा नसाको रोग हो। नसाको रोगको लागि उपचार केही पनि छैन। हजुरले एक्टिभिटिज बढाउनु पर्ने हुन्छ है, रिक्रिएसनल एक्टिभिटिज याद गर्नु होला, नम्बर 1। अर्को कुरा के छ भन्दाखेरि यो धेरै जस्तो फिमेल केटी मान्छेहरूलाई हुने समस्याहरू हो है। सो लेडिज, हजुरले आफ्नो लाइफ हजुरले फ्यामिलीको लागि दिनुभयो, हजुरले लाइफ आफ्नो बच्चा बच्चीको लागि दिनुभयो, अब हजुरले आफ्नो लागि टाइम दिने है। सो हजुरहरू निक्लिनुहोस् यहाँबाट र एउटा टाइम टेबल बनाउनुहोस् र प्लिज हजुरहरूले आफ्नो एक्टिभिटिज बढाउनुहोस्, जिम जानुहोस् है, मोडर्न लाइफस्टाइलहरू बिताउने गर्नुहोस्, जिम जानुहोस्, साथीभाइ बनाउनुहोस्, खुसी हुनुहोस् है, लिभ your life, खुसी हुनुहोस्, just be happy. Thank you.